Hello, welcome back my YouTube channel. अनि म चाहिँ सुनिल भेगा लिम्बू पाँचथरबाट, हाल चाहिँ दक्षिण कोरियातिर छु। अनि आज चाहिँ म दक्षिण कोरियाको बुसानबाट सौलतिर जाँदैछु, मेरो दाजुभाइहरू भेट्नु, साथीहरू भेट्नु। अनि अब भिडियो चाहिँ अब सौलसम्मको बसाइ चाहिँ मेरो 3 दिनसम्मको हुनेछ। 3 दिनसम्मको भिडियोहरू निरन्तर आउनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबैजनाले गरेर माया गरिदिनु होला। अनि अहिले चाहिँ म आफ्नो निजी गाडीमा छु, साइकलमा छु है। अब साइकलमा चढेर बस टर्मिनलसम्म चाहिँ म साइकलमा जान्छु, अनि त्यस पछाडि चाहिँ म बसमा जान्छु, अनि त्यस पछाडि रेल हुँदै लगभग म सौलतिर पुग्छु होला। आजको अब यो सुरुवाती भिडियो चाहिँ यो हो। त्यस पछाडि हेर्दै जाउँ है त के के हुन्छ, सबै कुरा म भिडियो मार्फतै देखाउने छु है त। आज चाहिँ यहाँ मिस दादा र म अब छुट्नु आँटेको, एकदमै यहाँ टर्मिनलमा बिबिम्बाप फेभरेट भेटियो कि, अनि त्यही भएर खाँदैछौँ। अनि दादा चाहिँ यता छुट्छ, म चाहिँ सौल जाँदैछु। बाँकी भिडियोहरू निरन्तर आउनेछ, प्रतीक्षा गर्नु होला, हेर्दै जानु होला है त,
हामीसँग जोडिरहनुहोस्, कन्टिन्यू हुन्छ हाम्रो।
जोडिरहनु होला। कस्तो छ दादा, ठिक छ है खानेकुरा?
ल है, अब सलनाल मनाउन आज चाहिँ सुनिल सौलतिर प्रस्थान गर्दैछ।
यो पछाडि
अब यो पछाडिको रातो गाडीमा चट्टसँगले 4 घन्टाको यात्रा हो, राम्रोसँग जानु।
ओके,
माथि अब 5 थरी लुङ्गाहरूसँग एक दुई दिन यसो मजाले रमाइलो गरेर आउनु। त्यसपछि फेरि यता घिमे बुसानमा आएर एकचोटि फेरि अन्तिम रन्काउनुपर्छ।
रमाइलो गर्नुपर्छ।
ल शुभ यात्रा।
ल ल ल, ओके दादा, ल है त, राम्रोसँग बस्नु होला दादाहरू।
ल ल ल।
आउँदाखेरि यस्तो हिउँ परिरहेको रहेछ बाहिर त, गाडीमा हेर्दा त देखिएको थिएन, बाहिर आउँदा त्यस्तो हिउँ पर्दो रहेछ। त्यस्तो जाडो भयो, यता त जाडो पनि रहेछ, हिउँ परिरहेको रहेछ गाई हो। त्यो माथि माथि म चाहिँ फाइनली ओसन बस टर्मिनलमा आइपुगेँ। अब यहाँ चाहिँ पुरै हिउँै हिउँ परिरहेको रहेछ। अहिले यस्तो 6 बजेर गइसक्यो रातिको, र पनि हिउँ परिरहेछ। अब अझै मेरो यात्रा चाहिँ बाँकी नै छ, दाईहरू लिन आइरहेछ, दाई भाइहरू साथीहरू। म चाहिँ एकछिन वेट गरेर बस्दैछु। वेट गरेको बेला यसो बाहिर निस्केर हेरेको हिउँै हिउँ परिरहेछ। यत्तिको यतातिर त हिउँै हिउँ मात्र पर्दो रहेछ जति बेला, हाम्रोतिर त हिउँ पर्दैन कहिले पनि। त्यही भएर अब सामान्य सामान्य लुगा लाएर हिँडेको। यतातिर धेरै चिसो होला जस्तो छ है, हिउँ परेर बरर पुरै सारा छ नि। ए दादाहरू आइपुग्यो है त, ल मलाई लिनु आइपुग्यो है त।
Welcome.
ल बल्ल भेट भयो है त। म त फेन्तेक सेन्तेक भनेर कहाँ कहाँ ल्यान्तेक। यहाँ अहिले के भइरहेको छ?
दाजुले welcome our small फातु काजी।
ठुलो काजी कि सानो काजी हो? ल है त, अनिल भाइ यहाँनिर खानापिना बनाउनुमा व्यस्त छ। जाडोले मरिने रहेछ हौ गाई।
मारे उताबाट मारेको
के बनायो अनिल यार?
किन गनायो?
होइन नि, खाउँ लागेको नि।
ए यता भुटान
यस्तो रहेछ है आजको मेजबान चाहिँ।
कहाँ गयो यहाँको मान्छे?
अनि भाइ पनि उतैबाट आएको होइन, बुसानबाट? पहिला उतै थियो होइन?
Welcome भाइ। ए welcome मिज्यू मिज्यू।
एहे मिज्यू यार, ल है मिज्यूसँग भेट भयो यार फेरि यार, फेरि ल
ल कतिखेर हिँड्नुभयो तपाईँहरू?
उताबाट। ए
मोटो भयो
जाडोमा जहिले तातो हुन्छ अनि मात्रै मातेको अनुभव हुन्छ, त्यो खुस्काएर आउँछ।
ल अझ पाहुना लाग्यो यतातिर।
होइन, मतलब जस्तो अलि बाहिर पनि गएर होला।
यो त महत्त्वपूर्ण हो यार।
भाइको छ नि यो भाइको
ल जुत्ताको एउटा निकाल्नु भिडियोमा।
ल
है।
ल ह्याप्पी सलनाल। ल क्यामेराम्यानलाई पनि
म है ठोकाउने चाहिँ त यो त राम्रो, यो सरप्राइज जस्तै हो कि।
सरप्राइज नसन्ताउन खुट्टा जमिन।
ल गाडीहरू यस्तो तल गाडी हो कि यो के को ठुटाहरू लडिरहेको जस्तो देखिन्छ। आमामा, रातभर पऱ्यो भने त। ल अब हामी चाहिँ रुमबाट निस्क्यौँ है त। अब बाहिर चाहिँ यस्तै हिउँ परिरहेको रहेछ। अनि हाम्रो साथीहरू चाहिँ यहाँबाट यस्तो भइरहेछ। अनि अब चाहिँ हामी एकछिन घुम्नु जाने कुरा छ, यस्तै हिउँ खेल्ने कुरा पनि छ। थाहा छैन हामीलाई चाहिँ। अनि गाडी पनि आइहाल्यो।
गाडी आउँदैछ। हान्नु यहाँ।
ए मैले निकालिसकेँ। अँ नजाँदैन कि यो कोरियामा आइकन
होइन, यो चाहिँ सर्वाधिक नै पर्छ नि मिची।
फर्स्ट अनुभव। सौलको गतिविधि यस्तो छ। यो चाहिँ सुवनतिर होइन, अहिले हामी के वासाङतिर अरे, वासा वासा। एहे म त यता पो थिएँ त हौ, म त उता होला भनेर
लाइक सब्सक्राइब सबै गर्ने है।
भिडियोतिर बनाउँदै थिएँ त यार, हिउँमा निस्केर। ल हेर्नुहोस्, अहिलेको हाम्रो जीवन जनजीवन निकै कष्टकर बनेको छ। म प्रत्यक्ष प्रसारण लाइनमा छु। अहिलेको अवस्था भनेको यस्तो छ। ओहो, यो गाडीहरू राखेको पार्किङ एरिया हो। अनि चाहिँ नि यहाँ चाहिँ अब जुत्ताहरू डुबेर जुत्ताभित्र पानी पसेपछि यस्तो हुन्छ। यहाँ हेरौँ बाटो चाहिँ अब यता रहेछ क्या बाटो हिँड्ने। ओइ
आउने जानु नि, त्यहीबाट जोडेर ल। वर्तमान समयमा सौलको भाषामा हिउँको कारणले जनजीवन प्रभावित बनिरहेको हुँदा
प्रत्यक्ष प्रसारण लाइनमा म ऋषि धमला भन्नु न।
प्रत्यक्ष प्रसारणमा ऋषि धमालाको साथमा म क्यामेराम्यान मार्टिन टाइगर।
आज तपाईँहरूलाई म यो सौलको होसन भन्ने ठाउँमा प्रत्यक्ष प्रसारण लाइनबाट देखिरहेको छु। निकै जनजीवन कष्टकर बनेर यता हेरिरहेको छ। गाडीहरूको हालत यस्तो छ। अब हिउँ भनेको निरन्तर यसरी परिरहेछ, तर अब जाडो चाहिँ भने त्यति धेरै छैन, तर पनि अब सायद होला होइन। तर अहिले चाहिँ गाह्रो छ यार, हिउँ यस्तो छ। अब हिउँ पर्नु छोडेको छैन, निरन्तर छ। मान्छेहरू र पनि हिँडिरहेछ। अब के भन्नु होइन, यस्तै त होला नि, निकै कष्टकर छ यात्रा चाहिँ, तर पनि त्यसको बावजुद पनि अब हिँडिरहेछ। किनभने हिँडिरहनु पऱ्यो अब होइन त, अब खानु चाहियो, घुम्नु पऱ्यो होइन। अब म चाहिँ बुसानदेखि आएको, खासै मैले चाहिँ हिउँको त्यत्रो अनुभव गरेको थिइनँ कोरिया आएर चाहिँ। त्यो भएर आज चाहिँ हिउँमा सँगै खेल्ने भन्दा पनि अनुभव गर्नु पाइयो है त। आज चाहिँ हामी घुम्दै घुम्दै यस्तो माथि पो आइपुग्यो त सिटिङ हलतिर। ए यगी सयो।
कन्ट्रोल गरेर दाजु। ल लाइक सेयर कमेन्ट कपी लिङ्क सबै गर्नु।
ऊ माथिदेखि राम्रो देखिन्छ के।
ल है, यो चाहिँ कोरियाको, दक्षिण कोरियाको सुवनमा रहेको सबैभन्दा ठुलो, विश्वकै सबैभन्दा ठुलो लाइब्रेरी पुस्तकालय भनेर चिनिँदो रहेछ।
अनि यहाँ चाहिँ एकदमै राम्रो बुकै बुक भएको रहेछ सबै धेरै। अनि घुम्नलाई एकदमै रमाइलो रहेछ। अनि हामी पनि आज घुम्दै आउँदा एकदमै घुम्ने अवसर मिल्यो, एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो। तपाईहरु पनि प्राय मिल्छ टाइम भने आउनुहोला घुम्नु, एकदमै रमाइलो छ है त। कोरियामा हुने जति आएर घुम्नुहोला, भ्याउने जति। खासै त्यस्तो धेरै टाढा पनि होइन, सुवनमा हो। अहिले चाहिँ यहाँ दाइ र भाइ हिउँमा खेलिरहेछ, एकदमै हिउँमा खेलेर इन्जोय गरिरहेको छ। एकदमै राम्रो हुँदो रहेछ हिउँमा खेल्नु। अलिअलि चिसो भए पनि कुनै केही फरक नपर्दो रहेछ है। यसरी यता पनि पो आयो त यार।
लु भयो मान्छे।
कस्तो हो दादा? कसले जित्ने त आज? अब दुईजना हिउँ हानाहानमा छ। ए यता पो आयो त। Welcome धरान तिनकुने गेटैमा, तिनकुने गेटैमा, I love you सोल्टिनी पहिलो भेटैमा, I love you तिमी पहिलो भेटैमा।
कम धरन तिनकुने गेटैमा, तिनकुने गेटैमा, I love you सोल्टिनी पहिलो भेटैमा, I love you
ए धरान घन्टा घर अल्लाह रे जीवनको के भन्नु
के हुन्छु
र।
बुढा। यो बुढोले
हिउँ परिरहेछ, कस्तो दामी पनि निस्किँदो रहेछ यार।
ओ ल है माकली लिएर आइयो।
राति चाहिँ माउन्टेन मकली ल्यायो,
यो चाहिँ
मेरो सड्काउनु पर्छ यार अब।
हाम्रो
ल पेके हो टेन्सन चाहिँ
माकडक्स जिन्दगी यस्तै हो।
खनाल जित्यो यार, खनालहरू
जे आउँछ मजाले बचाउँछ खनाल भाइले
नो कम्प्रोमाइज फेरि।
एकदम
कालो आयो। बाहिर हिउँ परेर अब भित्रै रुममा डाइस खेल्दैछौँ हामी। राम्रो फिर्के लाउँ है,
जसको पर्छ त्यसले खानु पर्ने।
नियम चाहिँ यो छ, यहाँ सबै यहाँ छ होइन।
मिसुराङलो
अब कसकोमा के पर्छ त्यो होइन, त्यो बाहिर गएको पाइएन नि।
मुन्डा होइन, त्यो दाइको त्यो पाइँदैन, त्यतै गर्नु। थामी सुता अरे, थामी सुता।
यहाँ छ बाल चाहिँ, यहाँ छ है पाना।
पाना निकाल्नु आँट्यो यसले जबरजस्ती।
अब म चाहिँ चेन्ज गरिनँ, स्वाट्टै
ए
इटा
इटा अब खानुपर्ने कि यस्तो छ अब तरिका।
इटा।
मजडिया बनायो मुन्डाले इटाले।
है
म चाहिँ ओनर यहाँ।
चोट भोटे ल्याट
भोटे ल ल ल
अनि खाएर चेन्ज गर्नु पऱ्यो नि।
ए ल ठिक छ।
म सिँढीमै छु है अहिलेसम्म।
भोटे
ल खाली हो यार, अहिले चाहिँ कोहीले खानु परेन।
दुईजना आउने बेला भयो क्या यहाँ।
कोही छ भने आउनु होला है त। पाना
खाना खाली
खाली
पाना खाली यार, दुईचोटि खाली यार।
यसले यता निकाल्छ कि बाघ
इन्जोय।
सिँढी त आउने आउँदैन त।
इन्जोय गाइज। के निकाल्नु त अब स्वाट्टै हेर्दाखेरि
खाना उता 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 उता
ओनरले खायो।
ए आफै पो खानु पऱ्यो।
ल आज म बुसानबाट आएको दोस्रो दिन, दोस्रो दिनको हालत चाहिँ यस्तो छ है। अब यो अब हिउँ भनेको यस्तै निरन्तर परिरहेछ होइन। अनि यहाँ अब लगभग 5 फिटभन्दा गहिरो हिउँ होला। अब गफ गरेको चाहिँ होइन, तर यहाँ बस्नेहरूलाई पनि सोद्धाखेरि त्यसै भन्छ, मलाई चाहिँ राम्रो थाहा पनि छैन।
गाडी नम्बर 585 चेन्टे ड्राइभर भोटे।
अनि हाम्रो यहाँ भाइहरू दाईहरू सँगै गाडी पनि आइरहेछ। यस्तै छ है त। अब सौलको घुमघाम यात्रा लगायत सबै कुरा भन्नुपर्छ। अनि आज हाम्रो खनाल भाइलाई चाहिँ अब बिदा गर्ने बेला भइरहेछ। ऊ चाहिँ अब पर्सिदेखि काम भएको हुनाले आज चाहिँ विरक्ति र एकदम अब जाने, आज उसको झोला सोला बोकेर हिँडिसकेको छ,
पहिलो यो मुटुमा लास्टै विरक्ति हो यार।
आज मेन यो मान्छेलाई चाहिँ हिउँमा लडाउनु
रुँदै पो छ त।
हाँस्न मन लाग्छ
माया। यस्तै छ है। अब के गर्नु होइन, दुःख सुख यस्तै।
हावासँग बतास
अब जे जस्तो पनि अलि उयो हो न, सेन्टी हो न यार, जाने बेलामा त
सेन्टिमेन्टी हुनु पर्यो क्या।
पऱ्यो के।
हाँस्न मन लाग्छ।
यता यता ल यो
ल ल यता यता,
यता क्या बाटो थियो क्या।
ए बाटो यता,
यो खेल्नु जाने बाटो क्या।
बाटो यता रे।
यो चाहिँ हिउँ खेल्ने माका तन्नेरी।
आज चाहिँ म बुसानबाट आएको दोस्रो दिन हो। पहिलो दिन पनि यसरी हिउँ परिरहेको थियो, अनि दोस्रो दिन अनि आज चाहिँ निकै हिउँ परेर निकै बाक्लो भएको रहेछ। अनि आज चाहिँ हामी हिउँ खेल्नु भनेर यता निस्किरहेको छौँ। अनि यो चाहिँ एकदम सौल भन्दा पनि यो कुन ठाउँ अरे, छन्नान भन्ने ठाउँ।
यो छनान
अनि यहाँ हाम्रो चाहिँ दाइ भाइहरूसँग एकदम भेट भइरहेको थियो, अनि भेट्नुको लागि आएको पनि थिएँ। अनि त्यसपछि एकदमै रमाइलो भयो। अनि आज हाम्रो यो खनाल भाइ छ है, खनाल भाइतिर पनि क्यामेरा पर्नु होइन।
यो
यो खनाल भाइ चाहिँ आज जाँदैछ। यसमै होइन बसेको सानो
अनि आज चाहिँ हामी सलनाल विशेष हिउँ खेल्ने अवसरमा।
के गोरु जुत्ता छ सरै, मान्छे जुत्ता न खनाल। तल तल तानेर क्या तल यत्तिको चाहिँ हुनु पर्यो हिउँ खेल्ने यार। यो फेरि छुट्टै आनन्द छ यार, यत्तिको रमाइलो हुनुपर्छ क्या मान्छे भएपछि यार। ल ल ल एकदमै दामी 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 गाँठो पऱ्यो फेरि। यस्तो छ हिउँ, एकदमै राम्रो छ यार पुरै। हामी चाहिँ अब सगरमाथा चढेर झर्दै गरेको।
ट्याक्सी गर्ने हो, ट्याक्सी बुकिङ गर्ने।
सगरमाथा चढेर झर्दै गरेको है, फर्किँदै गरेको गाइज हामी। हिउँ यस्तो छ, अलिकति अँध्यारो भइगयो यार।
लास्टै अँध्यारो भयो त हल्का।
निरन्तर यात्राको क्रममा अहिले चाहिँ पैदल यात्रामा छौँ हामी। हामी प्रत्यक्ष प्रसारणबाट जोडिरहेका छौँ है।
ग्यास खाएर
त्यो भनेको
कारणले गर्दाखेरि
ग्यास खाएर पनि
चिसोको कारणले आज हामी एकदमै प्रत्यक्ष प्रसारण लाइनबाट छौँ है त।
सब्सक्राइब च्यानललाई माथितिर तलतिर चारमा।
पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया तिमीसित मन मिल्ने एउटै तिमी मेरो मनको मित। मखमली पछ्यौरीले सानो मुहारै छोपेको लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको।
यहाँ एउटा
ल हेर्नुहोस् गाइस, यो चाहिँ एकदमै खोला हो, यो बाटो हो, यसको नजिकै रहेको यो चाहिँ एकदमै ठुलो माछा पोखरी हो। अहिले माछा पोखरीको हालत यस्तो छ। अब जनगुनासो के भन्नुहुन्छ त तपाईँहरू?
हेर्नुहोस् न, यो पनि भयो। अनि त्यस पश्चात सेतामै हिउँले ढाकिएको छ। त्यसमाथि अब ट्रेकिङ जाँदा अलिक समस्या परिरहेछ।
अरे अनि यसरी नै हिउँले पुरै सेतामै ढाकेको छ कोरिया, दक्षिण कोरिया चाहिँ अहिलेको अवस्था यस्तो छ। तपाईँहरूले जुनसुकै ठाउँ जहाँ बसेर पनि यसरी हेर्न सक्नुहुनेछ। यो यताको खोला हो, यो यताको पोखरी हो, हिउँ हो, अनि त्यो परको रेल लाइन हो, यता बाटो छ। ल हामी चाहिँ अब यहाँ हाम्रो भाइलाई रेल चढाउन आइरहेछौँ। यो चाहिँ रेल स्टेसन हो। अनि केटिएक्स चढाउनु आँटिरहेको छ। केटिएक्स चढ्ने मान्छे चाहिँ यो भाइ हो, झोला बोक्ने। आज चाहिँ यहाँबाट बुसानसम्म जानुलाई तयारी अवस्थामा छ, अलिअलि रुँदै पनि छ।
रमाइलो लागिरहेछ दाजुहरूसँग छुट्टै
नरमाइलो लाग्यो अरे छुट्नुपर्दा। राति अब 3-4 दिनसँगै सुतेको, अनि आज एक्लै निन्द्रा लाग्दैन भन्दैछ।
बस्नु मन त थियो नि।
अनि हामी तिनजना चाहिँ पुऱ्याउनु आएको। दाजुले चाहिँ त्यो कफी पनि खानु आँटिरहेको छ, उतापट्टि ठुल्ठुलो कफी राखिरहेको छ। कफी हो भने त्यो टिपेर खानु पऱ्यो नि त्यस्तो गरेर। ल आयो पो त, यही पो होला होइन? ए यो
परिस्थितिले।
केटिएक्स नै आयो त, आउनु त। ल ठ्याक्कै केटिएक्स पनि आइपुग्यो है त। केटिएक्स भनेको चाहिँ यस्तो हुन्छ है। आइमाजिन खेदापुर क्रोसिप्सियो भन्दै। अब यो चाहिँ कति लामो हुन्छ हुन्छ है, पर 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 यो कहाँसम्म छ पुछर थाहा छैन है। अब रोक्यो, फाइनली रोक्यो। अब यो चाहिँ ट्रेन हो, यो सर्प जस्तो छ हेर्दा चाहिँ। अनि म पनि यहाँ छु यो ट्रेनबाट। यो होइन पो रहेछ।
होइन,
ए यो होइन रहेछ कि, अब अर्कै रहेछ,
यो चाहिँ 535 रहेछ।
अर्कै चाहिँ रहेछ क्या यो भाइ जाने चाहिँ। ल ठिकै छ, अब फेरि पर्खिन्छ हामी। ल फाइनली भाइ चाहिँ लाग्यो है त फोवाङतिर। अब मेरो पालो चाहिँ भोलि छ, म चाहिँ भोलि जान्छु। भाइ चाहिँ आज गयो, अब म पनि भोलि यस्तैबाट जाने हो, केटिएक्सबाट यसरी जाँदो रहेछ। यो चाहिँ छिर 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 छिरो।
भिडियो चाहिँ छ्यालिस।
ल हिजोकै ठाउँमा आइपुग्यौँ। आज चाहिँ हिजो चाहिँ हाम्रो खनाल भाइलाई पुऱ्याउन आएको थियौँ।
आज चाहिँ खनालको दाइलाई पुऱ्याउन आएको।
आज चाहिँ खनालको दाइ म आज चाहिँ यहाँबाट बुसान जाँदैछु। अनि अनिल र
म चाहिँ फर्किनेवाला अब।
सेरे दाइ चाहिँ फर्किन्छ।
हाम्रो कता गयो, हराएछ कि?
कहाँ गएछ छैन रहेछ हाम्रो सेरे दाइ चाहिँ यहाँनिर लुकेको रहेछ।
हेलो हेलो,
मलाई पुऱ्याउन आएको दुईजना
म जिउँदैछु।
आयो कि के हो?